सूचना र प्रविधिको विकाससँगै सामाजिक सञ्जाल हरेक मान्छेको दिनचर्या नै बन्दै गएको छ। सामाजिक सञ्जाल प्लेटफर्महरू Facebook, YouTube, TikTok, X, Instagram लगायतका प्लेटफर्महरूले हरेक मानिसको जीवनमा निकै गहिरो प्रभाव पारिरहेका छन्। सामाजिक सञ्जालका यो सँगै केही सकारात्मक, केही नकारात्मक पक्षहरू छन्। सामाजिक सञ्जालको प्रभावले नै केही समय अगाडि नेपालमा जेनजी आन्दोलन भई सरकार परिवर्तनसम्म हुन पुगेको थियो। आज हामी यही सामाजिक सञ्जालको बारेमा सकारात्मक र नकारात्मक पक्षका विषयमा आम सर्वसाधारणसँग कुरा गर्नेछौँ। सर नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम अरुण शाही। मेरो घर चाहिँ डडेलधुरा।
जस्तो अहिले सामाजिक सञ्जाल एकदम व्यापक रूपमा फैलिरहेको छ, यो सामाजिक सञ्जालले तपाईँलाई व्यक्तिगत जीवनमा के कस्ता प्रभाव पारिराखेको छ?
अब सामाजिक सञ्जालले राम्रो पनि पक्ष छ, नराम्रो पनि छ। राम्रो छ, अहिले पढाइ पनि राम्रो अहिले सामाजिक सञ्जालबाट पढ्न पाइन्छ, अनि त्यसपछि विभिन्न कुरा जानकारी पनि हुन्छ। अब नराम्रो पक्ष चाहिँ अहिले त्यस्तै हो, रिल हेर्ने अनि त्यस्तै टाइम वेस्ट, टाइम पास हुन्छ, अनि त्यस्तो छ, राम्रै छ।
तपाईँ आफू कतिको सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ?
म त धेरै गर्छु।
तपाईँले यसमा भेटेको सबैभन्दा राम्रो पक्ष चाहिँ के हो? तपाईँ व्यक्तिगत जीवनमा अहिलेसम्म ल यो चाहिँ राम्रो, यो चाहिँ प्रयोग गर्नुपर्छ है भन्ने लागेको सोसल मिडिया प्लेटफर्म चाहिँ कुन हो त?
सोसल मिडियाबाट पढाइ राम्रो हुन्छ। अब व्यक्तिगत पढाइमा जस्तै अब कसै सरले पढाउनु भयो भने त्यस कुरा नबुझेको कुरा छ भनेपछि त्यसलाई होइन स्टप गरेर फेरि ब्याकबाट पढ्न सकिन्छ। अनि नराम्रो पक्ष चाहिँ यसले चाहिँ अब बिस्तारै एकदम कुलत जस्तो पनि छ, अहिले गेमिङ छ, त्यस्तो छ, त्यसले चाहिँ कुलत पनि छ, अब त्यस्तो छ।
तपाईँलाई यसमा बानी परेको छ या कस्तो कुरामा तपाईँ बढी युज गर्नुहुन्छ?
म चाहिँ त्यही हो, सोसल मिडियामा त्यस्तै कुरा, त्यो हल्का पढाइ सढाइ सम्बन्धी होइन, अब त्यस्तै त्यस्तै कुरा बढी हेर्छु।
जस्तो अब अहिले यसको धेरै फेक न्युजहरू पनि फैलिरहेका हुन्छन्, तपाईँहरू समाचारको लागि तपाईँ के को प्रयोग गर्नुहुन्छ?
फेक न्युज।
सोसल मिडिया या अफिसियल न्युज प्लेटफर्महरू के प्रयोग गर्नुहुन्छ?
अब समाचारको लागि अब ठ्याक्कै त केही हुन्न सर, अब त्यतिकै स्क्रल गर्ने बेला कहीँनिर भेटियो त हेरिदिने, नत्र।
सामाजिक सञ्जालमा स्क्रल गर्दै गर्दा त्यति बेला तपाईँ कहिलेकाहीँ फेक न्युजको फन्दामा पर्नु भएको छ?
फेक न्युजको फन्दामा पनि परेको छु। अनि यो एकचोटि त्यस्तो फेक भन्नुपर्दा नि एउटा मलाई त्यो एकचोटि तपाईँले यस्तो आइफोन जित्नु भएको छ अनि यति यस्तो यस्तो अफर छ, तपाईँले योबाट यो जित्नुहुन्छ भन्ने कुरा चाहिँ मैले एकचोटि त्यस्तो फेकमा पनि परेको छु। अरू चाहिँ त्यस्तो केही छैन।
तपाईँले यो फेकमा परेर उपहारको आश्वासन देखाउने कुरा भनिहाल, यो रोक्नका लागि सरकारले के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
आश्वासनमा सबभन्दा ठुलोमा त यसको कानुन बनाउनु पर्छ यो एकदम। कोही डिप्रेसनमा पनि जान्छ नि, जस्तै अब यति यति पैसामा तपाईँको यस्तो काम हुँदैछ, अहिले अनलाइन जुवा छ होइन, त्यस्तो यस्तो कुराहरू छ, त्यसको लागि चाहिँ अब आफूले सचेत हुनुपर्छ, अनि कानुन बनाउनुपर्छ, अनि त्यस्तो दोषीलाई एकदम होइन कारबाही, राम्रो कारबाही गर्नुपर्छ एकदम। अरू पनि अब भविष्यमा त्यस्तो नहोस् भन्नुको लागि के।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हेलो सर, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम सन्जु नेपाली, म चाहिँ पोखराबाट हो।
यहाँको परिचय? अहिले सामाजिक सञ्जाल विश्वव्यापी रूपमा एकदमै व्याप्त फैलिरहेको छ, यो सामाजिक सञ्जालले तपाईँको व्यक्तिगत जीवनमा कस्तो प्रभाव पारिरहेको छ?
मेरो लागि त सामाजिक सञ्जाल त एउटा राम्रो पक्ष पनि हो है। अनि कतिपय त यसलाई त अरू नराम्रो तरिकाले लिन्छ भने यसले नराम्रो तरिकाको पक्ष पनि हो होइन। अनि कस्तो छ भने अहिले सामाजिक सञ्जालबाट हामीले धेरै कुराहरू सुविधाहरू पाइरहेका हुन्छौँ होइन। अब यसको बेनिफिटको कुरा गर्नुपर्दाखेरि चाहिँ अब पर्यटनहरूको लागि होइन, आफ्नो देशहरूलाई चिनाउनको लागि पनि यो सामाजिक सञ्जाल एकदम राम्रो छ। यसलाई राम्रो तरिकाले सदुपयोग गऱ्यो भने एकदम राम्रो छ होइन। अब जस्तै यसलाई नराम्रो तरिकाले गर्ने, सोसियल मिडियामा आएर जे पायो त्यही गऱ्यो भने पनि यसले अलिकति असर पनि पार्छ, आफ्नो जीवनमा असर पनि पारिराखेको हुन्छ होइन।
तपाईँ चाहिँ सामाजिक सञ्जाल प्लेटफर्महरूमा सबैभन्दा बढी कुन युज गर्नुहुन्छ?
अहिले चाहिँ एकदम धेरै रेल भन्नुपर्दा चाहिँ रिल्सहरूमा चाहिँ एकदम समय गइराखेको हुन्छ है।
जस्तो यो रिल्सहरूले तपाईँलाई कतिको फाइदा गर्छ जस्तो लाग्छ?
यस्तो छ रिल्सहरू, कुनै रिल्सहरू एकदम व्यवहारिक तरिकाको आफ्नो लाइफमा मोटिभेट हुने तरिकाको नै आउँछ होइन। कुनै रिल्सहरू फेरि त्यत्तिकै फोकटको नै आइरहेको हुन्छ। अब आफूलाई कुन चाहिँ राम्रो हुन्छ त्यो चाहिँ हामीले हेर्छु, अब नराम्रो चाहिँ सेलेक्ट गरिरहेको हुन्छ।
कुनै दिन रिल हेर्दै जाँदा तपाईँ फेक न्युजको, गलत सूचनाको भ्रममा त पर्नु भएको छैन? यो कारणले समाचार सुनेर भ्रमित त हुनु भएको छैन कहिले?
होइन, त्यो रिल्सहरूमा पनि भित्री गएर त्यसलाई बुझेर होइन हेऱ्यो भने चाहिँ त्यो हुन्छ होइन। अब त्यस्तै हो, अब कुनै धेरै त फेक नै आइरहेको हुन्छ, फेक नै भइरहेको हुन्छ।
तर आफूले राम्रोसँग हेऱ्यो भने चाहिँ आफू भित्रभित्र गएर बुझेर यताउता बुझेर गऱ्यो भने चाहिँ त्यो हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद सर।
हेलो सर, नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम चाहिँ दिपेश महतरा। मेरो घर चाहिँ अब दैलेख कर्णाली प्रदेशमा पर्छ। म चाहिँ अब यता पढाइको सिलसिलामा चाहिँ काठमाडौँ आएको।
जस्तो अहिले सामाजिक सञ्जाल एकदमै व्याप्त रूपमा फैलिरहेको छ, यो सामाजिक सञ्जालले तपाईँको व्यक्तिगत अथवा सार्वजनिक जीवनमा, विद्यार्थी जीवनमा कतिको प्रभाव पारिरहेछ?
अब कस्तो छ भन्दाखेरि म चाहिँ एउटा टाइममा चाहिँ सामाजिक सञ्जाल धेरै चलाउने मान्छे हो, किनभने लुकी लुकी छिपी छिपी चलाउने मान्छे हुँ। तर केही मैले त्यस्तो एउटा मोटिभेट भिडियो देख्दाखेरि चाहिँ अहिले चाहिँ म त्यो सामाजिक सञ्जालबाट चाहिँ अलिकति वञ्चित भएर बाहिर आएको छु र अलिक केही समय अगाडिबाट चाहिँ म सामाजिक सञ्जालमा चाहिँ अलिक कम प्रयोग गर्छु र कम प्रयोग गर्दाखेरि पनि कस्तो तरिकाले प्रयोग गर्छु भन्दाखेरि मोटिभेट कुराहरू आउने कुराहरू एज ए लोकसेवा स्टुडेन्टमा लोकसेवाको कुराहरू आउने कुराहरू पेजहरू फलो गरेर त्यही अनुसार रिल्सहरू त्यही अनुसार भिडियोहरू आउने भएकाले चाहिँ मेरो लागि चाहिँ एकदम प्रभावकारी भएको छ अहिलेको समयमा चाहिँ। तर पहिलाको समयमा चाहिँ एउटा रिल्स हेरेपछि चाहिँ 10-15वटा रिल्स हेरेको थाहा हुन्थेन र टाइम गएको पनि थाहा हुन्थेन, टाइमको म्यानेजमेन्ट पनि हुँदैन थियो पहिला चाहिँ। अहिले चाहिँ त्यसलाई चाहिँ मैले अब आफूबाट वञ्चित गरेर चाहिँ अहिले चाहिँ त्यो समयको चाहिँ मैले प्रभावकारी कुराहरू हेरेर चाहिँ मैले आफ्नो जीवन अगाडि चलाइरहेको छु।
यसको फाइदा बेफाइदाहरू के के हुन सक्छन्?
अब एउटा फाइदाको कुरा गर्ने भएपछि चाहिँ एउटा दुई प्रकारकै हुन्छ हजुर, एउटा पोजिटिभ हुन्छ, एउटा नेगेटिभ हुन्छ। फाइदामा पनि होइन, फाइदामा कस्तो हुन्छ भन्दाखेरि मैले पाएको फाइदामा चाहिँ मैले केही कुरा सिकेको छु सामाजिक सञ्जालबाट, युट्युब, फेसबुक, टिकटकबाट मैले केही कुरा सिकेको छु, जो कुरा चाहिँ मलाई आउँदैन थियो र जो कुरा चाहिँ मलाई केही कुरा नआएको कुरा चाहिँ मैले सामाजिक सञ्जालबाट पत्ता लगाउन सक्थेँ। त्यही अनुसार चाहिँ मलाई चाहिँ केही कुराबाट लोकसेवा स्टुडेन्ट भएको कारणले केही कुरा चाहिँ फाइदा भएको छ र केही कुरा मलाई बेफाइदा के भएको छ भन्दाखेरि मैले कुनै टाइममा एउटा मोबाइल हेरिरहँदाखेरि कतिखेर मेरो समय कतिखेर गयो, कतिखेर एउटा भिडियो हेर्दाखेरि, दुईवटा भिडियो हेर्दाखेरि, तिनवटा भिडियो हेर्दाखेरि, लगत्तै हेर्दाखेरि मेरो समयको एउटा यो मिलेन। त्यो बेफाइदा चाहिँ मैले आफूले पनि भोगेको हो। तर त्यो चाहिँ अहिले वञ्चित हुँदा कारणले अहिले चाहिँ मेरोमा चाहिँ प्रभावकारी नै भएको छ।
जस्तो समाचारहरू हेर्दै गर्दा तपाईँहरू कुन प्रयोग गर्नुहुन्छ? प्रायः फेसबुकको भर पर्नुहुन्छ या टिकटकमा आएको समाचार, कुनै औपचारिक समाचार संस्थाहरू कसरी हेर्नुहुन्छ?
हजुर, एउटा चाहिँ मैले चाहिँ मेरो हिसाबमा चाहिँ हेर्दाखेरि चाहिँ मैले आफ्नो यो हेर्दाखेरि चाहिँ मैले चाहिँ एउटा समाचारको ई कान्तिपुर र त्यसमा निर्भर भएर हेर्छु मैले। त्यसमा जुन चाहिँ ब्लुटिक लागेको हुन्छ भन्ने हाम्रो एउटा नेपालीको धारणा छ नि, हो त्यसमा आत्मनिर्भर भएर हेर्छु मैले चाहिँ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि फेक न्युजहरू हाल्दैन, कुनै पनि फेक न्युज हालेमा त्यही न्युजलाई ल यो न्युज गल्ती छ भनेर त्यसको केही समय लगत्तै उसले त्यो फेरि हाल्छ। त्यसैले मैले चाहिँ त्यस्तो ब्लुटिक लागेको पेजहरूमा चाहिँ त्यसको समाचार चाहिँ आत्मनिर्भर गर्छु मैले।
तपाईँ कुनै दिन सामाजिक सञ्जाल, अब पछिल्लो समय त ब्लुटिकबाट, भेरिफाइड एकाउन्टबाट तपाईँ हेर्नुहुन्छ भन्नुभयो, कुनै दिन पहिला आफूले पनि धेरै प्रयोग गरिरहेको उदाहरण सुनाउनु भयो, त्यति बेला तपाईँ कहिले फेक न्युजको फन्दामा पर्नु भएको छ?
त्यस्तो चाहिँ फेक न्युजको फन्दामा चाहिँ म एक दुईचोटि चाहिँ परेको छु। तर त्यही त मैले भने त फेक न्युजको मैले सुरुमा हेर्दाखेरि चाहिँ ला यसो भएछ भन्ने चाहिँ भयो, तर केही समयपछि चाहिँ उहाँले फेरि के हाल्नुभयो, अर्को के हाल्नुहुन्छ भन्दाखेरि यो चाहिँ यो न्युज यसो यसो भएर केही हामीमा क्षमा यो छौँ भनेर हालिसकेपछि मैले रियलाइज गर्छु। त्यही भएर मैले एक दुईचोटि चाहिँ त्यस्तो परेको छु।
जस्तो यो सामाजिक सञ्जालमा फेक न्युजको नियमनका लागि सरकारले के कस्ता कानुन नियमहरू, ऐन कानुनहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले एउटा स्ट्रिक्टली हेर्नुपर्ने हो भने चाहिँ जसले एउटा फेक न्युज हालेको छ त्यसको अब त्यसमा केही एक्सन, अब फेसबुकबाट केही एक्सन लगेर हुन्छ कि अथवा त्यसको फेसबुकबाट कुनै केही अब जस्तै आइडी डिएक्टिभेट गरेर हुन्छ कि आइडीमा स्क्याम दिएर हुन्छ कि त्यो चाहिँ त्यसरी हटाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो अहिलेको ठुल्ठुलो पेजहरूमा चाहिँ त्यस्तो फेक न्युज नआउला भन्छु मेरो हिसाबमा चाहिँ।
जस्तो यो सँगै अब तपाईँले ब्लुटिकको कुरा पनि गर्नुभयो, तपाईँ विद्यार्थी हुँदै गर्दा विद्यार्थीहरूले चाहिँ के सजेस्ट दिन चाहनुहुन्छ, जस्तो तपाईँभन्दा पछि आउँदै गरेका विद्यार्थीहरूले चाहिँ यो कसरी प्रयोग गरून् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ, उहाँहरूलाई सुझाव के छ तपाईँको?
अब हजुरले भनिहाल्नुभयो सोसल मिडियामा त्यस्तै हुन्छ, कोही भ्रामक कुराहरू आउँछन्, कोही नराम्रा कुराहरू आउँछन्, कोही सकारात्मक कुराहरू आउँछन्, कोही राम्रा कुराहरू पनि आउँछन्। तर विद्यार्थी जीवनमा हामीले मेरोभन्दा पछिल्लो पुस्तालाई मैले के सुझाव दिन्छु भन्दाखेरि चाहिँ अब जुन पेजबाट सरकारले चाहिँ एउटा के गर्नु पर्यो भन्दाखेरि एउटा पेजहरू छुट्याइदिनु पर्यो। यो पेजले चाहिँ हजुरलाई कुनै एउटा प्रभावकारी न्युजहरू दिन्छ, कुनै समाचारहरू दिन्छ भनेर त्यो कुरामा चाहिँ एकचोटि चाहिँ भनिदिनु पर्यो र मान्छेले पनि त्यसलाई चाहिँ फलो गर्नु पर्यो। त्यो बाहेक अन्य त्यस्तो केही छ भनेपछि उनीहरूले एउटा गुनासो व्यवस्थापन राख्ने कुरा पाउनु पर्यो होइन। सरकारले तिनीहरूलाई चाहिँ एउटा यसले चाहिँ राम्रो भ्रामक न्युजहरू फैलाउँदैन, यसले चाहिँ राम्रो न्युजहरू हाल्छ भनेर एकचोटि त्यो चाहिँ छुट्याइदिनु पर्यो र अब आउने पुस्ताले त्यसलाई चाहिँ फलो गर्नु पर्यो भन्न चाहन्छु म।
हस्, समयको लागि धन्यवाद।
नमस्ते, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम चाहिँ गणेश साउद। मेरो घर चाहिँ बैतडी जिल्लाको पुर्चौडी नगरपालिका। अहिले म यहाँ काठमाडौँमा चाहिँ लोकसेवाको तयारीमा चाहिँ तयारी विशेषले चाहिँ यो ठाउँमा छु भन्नुपर्छ।
जस्तो अहिले सामाजिक सञ्जाल एकदम सामाजिक सञ्जाल व्याप्त रूपमा फैलिरहेको छ, सबैले प्रयोग गरि नै राखेका छन्। यसको प्रभाव कतिको पारिरहेको छ तपाईँको व्यक्तिगत जीवनमा?
सामाजिक सञ्जाल अहिलेको सेरोफेरोमा हेर्दाखेरि प्राय युज नगर्ने मान्छे सायद छैनन् होला। अब मेरो पर्सनल लाइफको कुरा गर्दाखेरि बेला बेलामा चाहिँ अब एक्टिभ नै छु भन्नुपर्छ सामाजिक सञ्जालमा चाहिँ। अब त्यति समय मिलाएर समय सुहाउँदो किसिमले चाहिँ एक्टिभ छु। बेला बेला न्युजहरू, विभिन्न इन्फर्मेटिभ कुराहरू, सूचनाहरू होइन, परिवर्तनका कुराहरू जे होस् हेरिरहेको हुन्छु बेला बेला समय म्यानेज गरेर चाहिँ।
जस्तो तपाईँ लोकसेवाको विद्यार्थी हुँदै गर्दा अब सबैभन्दा बढी प्रयोग गर्ने सामाजिक प्लेटफर्म चाहिँ कुन हो, सोसल मिडिया प्लेटफर्म?
अहिले त्यस्तो अब त्यो मैले चाहिँ त्यो एउटालाई चाहिँ धेरै प्रायोरिटी दिने, एउटालाई कम भन्ने चाहिँ छैन। म आवश्यकता अनुसार चाहिँ जसको महत्त्व जेसँग सम्बन्धित छ त्योसँग रहेर चाहिँ, जस्तो मैले धेरै प्लेटफर्महरू युज गर्छु, जस्तो युट्युबहरू, फेसबुकहरू, अहिले जस्तो ग्रोक एआईहरू, त्यसपछि च्याट जिपिटी एआईहरू, अनि त्यसपछि जेमिनीहरू, त्यो लगायत कुराहरू चाहिँ मैले चाहिँ आवश्यकता अनुसार चाहिँ प्रयोग गर्दै आइरहेको छु भन्नुपर्छ।
जस्तो अब सामाजिक सञ्जालबाट धेरै फेक न्युजहरू पनि फैलिने गर्छ, यो फेक न्युजहरूलाई नियन्त्रणका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले?
होइन, पहिलो कुरा त अहिलेको यो फेक न्युज, अफवाह फैलाउने कुरा सायद मान्छेको दैनिकी जस्तै भइसकेको छ हाम्रो सोसल मिडिया प्लेटफर्महरूमा होइन। मैले देखिरहेको हुन्छु कति बेला त्यो विभिन्न साइटहरू स्क्रोल गर्दै गर्दाखेरि चाहिँ हुँदै नभएको कुराहरू यो हो कि होइन जस्तो लाग्ने, फेरि हो जस्तो लाग्ने, यो भ्रामक कुराहरू चाहिँ आइरहेको देख्छु। अब यसको नियन्त्रण नियमन भन्ने कुरा खासमा चाहिँ मान्छेमा चेतनाको विकास हुनुपर्ने हो। मान्छे चाहिँ सत्य, एउटा वस्तुनिष्ठ, एउटा पारदर्शी तवरले मान्छेले चाहिँ सूचना अनि यो सञ्चार प्रणालीलाई प्रभावकारी बनाउनुपर्छ भन्ने हो। खासमा चाहिँ आफ्नो विवेक, आफ्नो इमान्दारिता, आफ्नो सत्यतालाई मात्र देखाउनुपर्छ भन्ने हो होइन। अहिले विभिन्न यो प्लेटफर्महरूमा भ्युज र विभिन्न त्यो कन्टेन्टहरू चाहिँ यो काम नलाग्ने जस्तो फेकहरू होइन, गलत सूचनाहरू, भ्रामकहरू, अरूलाई गिराउने टाइपको, त्यो टाइपको चाहिँ विभिन्न किसिमका कन्टेन्टहरू बनाएको देख्छु। अब यसलाई चाहिँ अब खासमा चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ त्यही हो, मान्छेले चाहिँ अब सही सूचना सम्प्रेषण गर्नु पऱ्यो, अलिकति नैतिकवान बन्नु पऱ्यो होइन, पारदर्शी हुनु पऱ्यो, मान्छे चाहिँ एकदम पोजिटिभ हुनु पऱ्यो भन्ने मेरो भनाइ।
अब तपाईँले पनि विद्यार्थीहरूलाई चाहिँ के सजेस्ट दिनुहुन्छ? जस्तो समय बर्बाद पारिरहेछन्, 16 घन्टा सामाजिक सञ्जालमा बिताउनेदेखि थोरै समय आफ्नो आवश्यकता अनुसार चलाउनेहरू पनि छन्, जो धेरै यो समय व्यतीत गरिरहेछन्, उहाँहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
खासमा चाहिँ यो सामाजिक सञ्जाल प्लस इन्टरनेट योसँग जोडिएका सम्पूर्ण कुराहरू चाहिँ अब यसको यो अहिलेको विकासक्रमसँगै एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ होइन। यसलाई चाहिँ विद्यार्थी जीवनमा विद्यार्थी भइसकेपछि अब हामीले चाहिँ धेरै कुराहरू अब अहिलेको एआई छ, टेक्नोलोजी छ, प्रविधि छ, विभिन्न कुराहरू छ, देश विदेशका कुराहरू छ होइन, विज्ञानका कुराहरू छ, यो कुराहरू सिक्नलाई चाहिँ हामीले पक्कै रूपमा चाहिँ यो चिजहरू प्रयोग गर्नुपर्छ। तर अहिले चाहिँ अब धेरै जस्तो हामी जस्तै युवा साथीहरू जति पनि हुनुहुन्छ, अब धेरै जस्तोले सामाजिक सञ्जालको लत पनि बनाउनु भएको छ। यो लत भन्दा पनि एउटा दैनिक जीवनमा आवश्यकतालाई मध्यनजर गर्दै एउटा आवश्यकता राखेर सीमित तवरले यसलाई चाहिँ हामीले चाहिँ यसको युज गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद सर।
तपाईँको परिचय?
नाम चेतराज खड्का, घर चाहिँ सुदूरपश्चिम बझाङ जिल्ला।
अब अहिले सामाजिक सञ्जाल एकदम व्याप्त रूपमा फैलिराखेको छ। सामाजिक सञ्जालमा विभिन्न समाचारहरू आउँछन्, यसका सकारात्मक र नकारात्मक पक्षहरूदेखि लिएर तपाईँको व्यक्तिगत जीवनमा कस्तो असर पारेको छ यसले?
हुन दुइटै पक्ष आउँछन् आउन त होइन, हरेक चुनौती सोसियल मिडिया चलाएपछि होइन हुन्छन्, नकारात्मक पनि हुन्छ सकारात्मक हुन्छ। अब यस्तो हुन्छ कतिपय फेक आइडीहरू खुल्ला हुन्छन् होइन, कसैले कुनै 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 कुरामा फसाएको हुन्छन्, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने नै हुन्छ, आउँछ नि त। आउन त त्यहाँ अलिकति सचेत चाहिँ हामी अलिकति शिक्षित अलि विद्या स्टुडेन्टको हुनाले अलिकति हामी सचेत छौँ होइन। हामी त अब जस्तै अब भर्खर गाउँबाट आएको हुन्छ, उता पश्चिमबाट यता काठमाडौँ आएको हुन्छ होइन, सोसियल मिडिया कारणले नै फसाइदिएको हुन्छ कि कतिपयलाई त।
जस्तो तपाईँ चाहिँ कति प्रयोग गर्नुहुन्छ सामाजिक सञ्जाल दिनमा?
म त्यस्तै गर्न त गर्थेँ, धेरै गर्थेँ, अहिले चाहिँ अलि कम छ, त्यस्तै 3-4 घन्टा जति गर्छु अहिले।
जस्तो अब 3-4 घन्टामा पनि सबैभन्दा बढी जस्तो कुन कुरामा समय बिताउनुहुन्छ? रिलहरूमा बिताउनुहुन्छ या कुनै लङ भिडियोहरूमा बिताउनुहुन्छ, केमा बिताउनुहुन्छ तपाईँ?
म खास त्यस्तो होइन, त्यस्तो अलिकति केही आयो भने विज्ञापन हेर्छु युट्युबमा गएर, त्यस्तै समाचार हेर्ने गर्छु प्रायः जस्तो। अलिकति टिकटकमा पनि धेरै, अहिले चाहिँ टिकटकमा जान्छ धेरै समय अरूभन्दा नि।
जस्तो तपाईँ विद्यार्थी हुँदै गर्दा विद्यार्थीहरूले चाहिँ कसरी प्रयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँ पनि आफै कहिले अब मैले यो बेला गलत तरिकाले चलाइरहेको थिएँ, अहिले चाहिँ सही हो जस्तो लाग्छ या के लाग्छ?
विद्यार्थीले त्यो चलाउनु त अब आफ्नै हरेक अब चिज सोसियल मिडियाबाट हरेक चिज प्राप्त गर्न सकिन्छ होइन, ज्ञान विज्ञानका कुराहरू, प्रविधिका कुरा पनि गर्न सकिन्छ क्या। तर चाहिँ हाम्रो चाहिँ अहिलेको पुस्ता चाहिँ जेनेरेसन चाहिँ कहाँतिर गएको छ भने चाहिँ रिल्स के फेक आइडी खोल्ने, कसलाई कसरी फसाउने, के गर्ने भन्नेतिर गइरहेको हुन्छ क्या हाम्रो अहिलेको पुस्ता। खासमा चाहिँ सोसियल मिडिया अलि सकारात्मक नकारात्मक धेरै गइरहेको छ क्या अहिले हाम्रो पुस्तामा।
जस्तो अब तपाईँले नकारात्मकतर्फ धेरै गइरहेछ भनि नै हाल्नुभयो, यो नकारात्मकलाई भ्रमलाई रोक्नका लागि के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ सरकारले? जस्तो नियमन गर्ने, पहिला बन्द गर्दाखेरि त देशमा आन्दोलन नै हुनु पुग्यो, जसको कारण सरकार परिवर्तन भयो। यो नियमनका लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यो निमल नगरी अलि सचेत नागरिकलाई अलिकति केही सूचनाहरू पास हुन्थ्यो। त्यो फेक आइडी खोल्नेलाई अब त्यो पनि फेक आइडी कसको हो भने नि अब पत्ता लगाउन सकिन्छ नि, सोसियल मिडियाबाटै पत्ता लगाउन सकिन्छ होइन। त्यो को हो भने कारबाहीको दायरामा ल्याउनु पऱ्यो भन्ने हो अहिले सरकारको नियम। अहिले नयाँ सरकार आइरहेछ भने केही गर्न सक्छ। अब धेरै जस्तो अब सोसियल मिडियाको कारण धेरै जस्तो फसिरहेको हुन्छन् क्या, जस्तो काठमाडौँ जस्तो ठाउँमा त धेरै गाउँबाट आएको हुन्छ नि त, सोझा साई युवान्दा र विद्यार्थी भर्खर आएको हुन्छ, एससी पास गरेर आए भाइ बहिनीहरू आएर हुन्छन्, उनीहरूले फेक आइडी गरेर धेरै यस्तो यस्तो कन्सल्टेटिभ भन्ने यस्तो हो यो भन्ने विदेशको धेरै दलालहरू भइरहन्छ नि त अहिले। तिनीहरू त्यो सरकारले छिट्टै ध्यान गरौँ भन्ने चाहन्छु।
तपाईँ चाहिँ कुनै बेला भ्रमिक समाचारहरूको फन्दामा पर्नु भएको छ यो सोसल मिडिया थ्रु?
म अहिलेसम्म त्यस्तो चाहिँ छैन होइन, त्यस्तो भरमा चाहिँ परेको छैन। कतिपयहरू साथीहरू चाहिँ पढेको भनेर सुनेको छु, तर होइन वास्तविक आफूले चाहिँ त्यस्तो घटेको छैन।
तपाईँ समाचार कतिको हेर्नुहुन्छ? यदि हेर्नुहुन्छ भने कुन प्लेटफर्मबाट हेर्नुहुन्छ? फेसबुक जस्तै युट्युब, अन्य प्लेटफर्महरू, न्युज प्लेटफर्महरू केबाट हेर्नुहुन्छ?
म बेसी त अहिले टिकटकबाटै हेरेर हुन्छु, टिकटकमा फेसबुक र टिकटक धेरै बेसी चलाएर हुन्छ अहिले।
टिकटकमा आउने समाचारहरू सबै सत्य हुन् या त्यो कुनै त्यसमा शङ्का लाग्यो भने तपाईँ त्यो भेरिफाई गर्नका लागि केमा जानुहुन्छ?
अब सबै आएको सुन त सत्य हो, सत्य त हुँदैन होला होइन। अब वास्तविक त त्यो भेरिफाई गर्न लागि अब त्यहाँमा टिकटकमा आएर के जस्तो छ भनेर युट्युबमा गएर सर्च हान्छौँ, त्यहाँमा भएन भने फेसबुकमा गएर त्यो कहाँबाट कुनबाट आएर कुन सोसियल मिडियाबाट आइरहेको छ भन्ने हुन्छ, भर पर्छ के। त्यही भएर युट्युबमा गएर प्रायः जसो हेर्ने गर्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
हेलो सर, नमस्ते।
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम चाहिँ मुकेश अधिकारी, घर चाहिँ पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 3 अछाम।
जस्तो अहिले सामाजिक सञ्जाल एकदम व्यापक रूपमा फैलिराखेको छ, हरेक मान्छेले प्रयोग गरिरहेका छन्, योलाई चाहिँ तपाईँ व्यक्तिगत रूपमा कसरी लिनुहुन्छ सामाजिक सञ्जाललाई?
अब सामाजिक सञ्जाल अहिले चाहिँ पछिल्लो अब विश्वको सन्दर्भ हेर्दा वा नेपालकै सन्दर्भमा पनि सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ दुइटै कुरा छ। सामाजिक सञ्जाल एउटा चाहिँ वरदान पनि हो र अभिशाप पनि हो भन्ने जस्तो भइरह। तर यसको अब सही रूपमा सदुपयोग गर्यो भने चाहिँ सामाजिक सञ्जाल चाहिँ हामीले अब वरदानकै रूपमा चाहिँ पाउन सकिन्छ होइन।
जस्तो यसका सकारात्मक र नकारात्मक पक्षहरू चाहिँ के के हुन्?
अब सामाजिक सञ्जालका सकारात्मक पक्षहरू भनेको अब यो एउटा सामाजिक सञ्जालले गर्दा चाहिँ हामी विश्व चाहिँ एउटा छाता मुनि बसेको जस्तो भइरह। हामीले चाहिँ अहिले अमेरिकामा के भइरहेछ, युरोपमा के भइरहेछ भन्ने कुराहरू हामीले चाहिँ सामाजिक सञ्जालबाट सजिलै थाहा पाउन सकिरहेछौँ। अनि धेरै कुराहरू छन्। अब सामाजिक सञ्जालले गर्दा चाहिँ अहिले अब हाम्रो चाहिँ विकासका कुराहरू, सार्वजनिक सेवा प्रवाहका कुराहरू चाहिँ हाम्रो सामाजिक सञ्जाल मार्फत चाहिँ कति छिटो तरिकाले चाहिँ प्रवाह गर्न सकिन्छ भन्ने कुरा हो होइन। अनि अब आफ्ना व्यक्तिगत कुराहरूदेखि लिएर एउटा मान्छेले चाहिँ आफ्नो चाहिँ त्यो एउटा ह्याङ हटाउनेदेखि एउटा फ्रेस हुनेसम्मको चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरिराखेका छन्। अब यसको सही सदुपयोग गर्दाखेरि चाहिँ अब मेरो चाहिँ व्यक्तिगत दृष्टिकोणमा चाहिँ नकारात्मक भन्दा पनि सामाजिक सञ्जाल चाहिँ अब सकारात्मक नै देख्छु म चाहिँ।
जस्तो अब सकारात्मक पक्षहरू पनि धेरै छन्, यो सँगै केही नकारात्मक पक्षहरू पनि छन्। अहिले भ्रामक समाचारहरू एकदमै फैलिरहेछन् सामाजिक सञ्जालबाट, यसलाई रोक्नका लागि चाहिँ के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ सरकारले?
अब पछिल्लो समय जति राम्रो छ त्यत्तिकै विरोधमा पनि चाहिँ सामाजिक सञ्जाल बेला बेला आएको चाहिँ हामीले सुनिराखेका छौँ। जस्तो अब कतिपय ठाउँमा चाहिँ मान्छेहरू यही सामाजिक सञ्जालकै कारणले गर्दा चाहिँ आत्महत्यासम्मको कोही प्रयासमा पुग्ने, कोही आत्महत्या नै गर्नेसम्मका कुराहरू पनि हामीले सुनिराखेका छौँ। अब यसका लागि चाहिँ अब सरकारले चाहिँ एकदमै राम्रो अनि नेपालको सन्दर्भमा चाहिँ हामीले चाहिँ त्यो नीति बनाउने मात्र होइन कि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने सम्मका चाहिँ नीतिहरू होइन। अब सामाजिक सञ्जाललाई त नम्बर एकमा हामीले अब बेला बेला सुन्दै आइराखेको सामाजिक सञ्जालहरू हाम्रो नेपालमा दर्ता नै छैन, यिनीहरू चाहिँ बाहिरबाट नै सञ्चालन छन् भन्ने कुराहरू पनि सुनिन्छ होइन। यिनीहरूलाई चाहिँ दर्ता गर्ने, हामीले चाहिँ कार्यान्वयन गर्न सक्ने खालका नीतिहरू बनाउने होइन। अनि यसमा चाहिँ हामीले गरेका कुराहरूलाई अब सरकारको उसबाट चाहिँ अब त्यो हटाउन मिल्ने वा के गर्न मिल्ने हो, त्यो खालको चाहिँ एउटा कानुनहरू बनायो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
जस्तो सामाजिक सञ्जालहरूले अब हाम्रो जलस्रोतको धनी, विश्वको दोस्रो धनी देश, यसमा पर्यटन प्रवर्धनलाई चाहिँ कसरी प्रभाव पारिरहेछ त सामाजिक सञ्जालले?
सामाजिक सञ्जालले नेपालको अहिले पर्यटन क्षेत्रलाई चाहिँ अब सबैभन्दा विश्वमा चिनाउनको लागि सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेकै सामाजिक सञ्जाल हो। अहिले अब एउटा सामान्य मान्छे पनि एउटा आफ्नो चाहिँ तपाईँको बाइक चलाउँदाखेरि होइन, एउटा चाहिँ क्यामेराको प्रयोग गरेर चाहिँ हरेक विधिबाट चाहिँ हाम्रो चाहिँ पुरातात्विक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदाहरूलाई चाहिँ सर्ट भिडियोहरू, भ्लगहरू मार्फत चाहिँ एउटा विश्वसम्म पुर्याउने काम गरिरह। अब पछिल्लो उसमा हेर्ने हो भने अहिले चाहिँ हाम्रो जस्तो देशको प्रधानमन्त्री बालेन शाहले चाहिँ अब एउटा रामा रोशन अछामको बडी मालिकाको बाजुराको बोल्ने बित्तिकै सामाजिक सञ्जालमा चाहिँ यति भाइरल भइदिन्छ, जसले चाहिँ विश्व सामु चाहिँ पुर्याउन चाहिँ धेरै मद्दत पुर्याएको जस्तो लाग्छ मलाई चाहिँ।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम चाहिँ जमुना राई। म हाल चाहिँ इमाडोल बस्छु। यहाँको चाहिँ म सिडिएमको स्टुडेन्ट हो।
जस्तो अब अहिले सामाजिक सञ्जाल विश्वव्यापी रूपमा एकदमै चर्चामा छ, यो सामाजिक सञ्जाललाई चाहिँ तपाईँले व्यक्तिगत सामाजिक जीवनमा कसरी लिनुभएको छ?
सामाजिक सञ्जाललाई चाहिँ हामीले चाहिँ सही तरिकाले युटिलाइज गऱ्यो भने चाहिँ यसबाट चाहिँ लाइफ पनि बन्न सक्छ, तर यसमा चाहिँ मिसयुज गऱ्यो भने चाहिँ यसमा चाहिँ लाइफलाई चाहिँ एकदमै इम्प्याक्ट पारेको हुन्छ। सो मलाई चाहिँ राम्रै लाग्छ।
जस्तो यसको केही सकारात्मक पक्षहरू छन् भने केही नकारात्मक पनि छन्। तपाईँले आफूलाई व्यक्तिगत रूपमा लागेको चाहिँ नकारात्मक पक्षहरू के के हुन सक्छन्, सकारात्मक चाहिँ के के हुन सक्छन्?
सकारात्मक चाहिँ यसबाट चाहिँ मान्छेले होइन जेरो लेभलबाट माथिल्लो लेभल पनि पुगेको छ सही तरिकाले युटिलाइज गरेर। अनि नेगेटिभ भनेको चाहिँ अब कतिपय चाहिँ आफूले अनि फ्याक्ट न्युज चाहिँ नल्याएर अब बाहिरको होहल्लाको हावामा ल्याएर पनि त्यसले चाहिँ मान्छेको लाइफमा चाहिँ एकदमै ड्यामेज पनि पारेको छ।
जस्तो अब फेक न्युजहरू ल्याउने कुरा तपाईँले गर्नुभयो, यो फेक न्युज नियन्त्रणका लागि चाहिँ सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँले?
यसलाई चाहिँ राम्रोसँग छानबिन गरेर है जो जो चाहिँ राम्रो राम्रो सञ्चारकर्मी हुनुहुन्छ उहाँहरूलाई चाहिँ राम्रै गरिदिने र नराम्रोलाई चाहिँ अलिक नराम्रो पनिसमेन्ट दियो भने राम्रो होला लाग्छ।
तपाईँ आफैले सबैभन्दा बढी धेरै प्रयोग गर्ने सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ कुन हो?
मेरो चाहिँ टिकटक हो।
टिकटक धेरै बनाउनुहुन्छ, टिकटकहरूमा पनि समाचारहरू आइरहेको हुन्छ। यो समाचारहरू अब कहिलेकाहीँ त्यहाँ सत्य नहुन सक्छ। यदि तपाईँलाई यो सत्य होइन भन्ने लाग्यो भने तपाईँ त्यो समाचारलाई भेरिफाई गर्नका लागि चाहिँ कुन प्रयोग गर्नुहुन्छ? कुन जस्तै सञ्चार संस्था होला, कुनै प्लेटफर्महरू होलान्, के चाहिँ तपाईँ बढी प्रयोग गर्नुहुन्छ?
सबभन्दा मलाई चाहिँ म चाहिँ टिकटक चाहिँ रेगुलर चलाउने हो। अनि त्यसमा चाहिँ राम्रोलाई चाहिँ हामी बाहिरबाट सुनिरहेको हुन्छ, नराम्रोलाई चाहिँ त्यो चाहिँ कुन प्लेटफर्म भन्नाले पनि हामीले चाहिँ त्यहाँ कमेन्टहरू नि बढी गरेको हुन्छ। जसको कमेन्ट चाहिँ राइट पोजिटिभ आउँछ त्यसलाई चाहिँ सकारात्मक लिन्छु र त्यो कमेन्ट अनुसार नै जान्छ अहिलेको ट्रेन्डमा चाहिँ।
जस्तो पछिल्लो समय युवा पुस्ताहरू विशेष गरी सामाजिक सञ्जालमा धेरै समय व्यतीत गरिराखेका छन्। कतिपयले त यसबाट यसलाई कमाइको स्रोत पनि बनाएका छन्, कतिपय भने यसमा गलत क्रियाकलापमा लागेर आफ्नो ज्यान गुमाउन समेत लागेका छन्। उहाँहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ, कसरी प्रयोग गर्न सुझाव दिन चाहनुहुन्छ?
यो कुरा चाहिँ आफूमा डिपेन्ड पर्ने कुरा हो। कतिपय कुरा चाहिँ हावाको तालमा लागेर पनि त्यस्तो हुनसक्छ। आफूले सही तरिकाले युज गर्नुभयो भने चाहिँ राम्रो नै हुन्छ होइन, मिसयुज गर्यो भने चाहिँ नराम्रो हुन्छ। त्यही भएर यो चाहिँ आफूमा डिपेन्ड हुने कुरा हो।
जस्तो यो सँगै अब परिवारको पनि ठुलो हात हुन्छ बालबालिकालाई, छोराछोरीलाई कसरी अगाडि बढाउने भन्ने कुरो। उनीहरूलाई चाहिँ आफ्नो छोराछोरीलाई कसरी त्यसमा सजेस्ट गरून् भन्ने चाहनुहुन्छ, कसरी नियमन आफ्नो छोराछोरीलाई कसरी त्यो धेरै युज त्यसबाट गलत शिकार हुनुबाट कसरी जोगाउनु जस्तो लाग्छ तपाईँलाई?
बालबच्चालाई पनि हामीले राम्रैसँग केयर गर्नुपर्छ। अहिलेको जमानामा चाहिँ यो मिडिया बिना अनि यो सोसल मिडिया मतलब अब अनलाइन बिना चाहिँ केही चल्दैन। स्कुल लेभलदेखि लिएर कलेज लेभलसम्म चाहिन्छ नै, तर हामीले चाहिँ सही तरिकाले युज गर्नुपर्छ भनेर हामीले चाहिँ टाइम टु टाइम त्यो सेड्युलहरू चाहिँ मिलाइदिनुपर्छ र हामीले पनि सजेस्ट पनि गराउनुपर्छ। त्यो अनलाइन डिजिटलले मात्रै सबै कुरा निर्भर हुँदैन, हामीले आफूले पनि कन्भिन्स गराउनुपर्छ आफ्नो छोराछोरीलाई।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you.
नमस्ते, तपाईँको परिचय?
नमस्ते। मेरो नाम चाहिँ मदन गिरी, प्युठान झिमरुक 7।
अहिले विश्वव्यापी रूपमा सामाजिक सञ्जाल एकदमै तीव्र गतिमा फैलिराखेको छ। यो सामाजिक सञ्जालले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कतिको प्रभाव पारिराखेको छ?
सामाजिक सञ्जालले चाहिँ व्यक्तिमा धेरै कुराहरू सिक्न पाइएको छ। देशमा घटना घटेको लगत्तै हामीले थाहा पाइसकेका छौँ। देशमा कस्तो घटना चलिरहेको छ, हरेक कुराहरू छिटो समयमा थाहा पाउँछौँ हामीले। कहाँ के भइरह्यो, विश्वमा के भइरहेको छ, कस्तो चलिरहेको छ सामाजिक सञ्जाल होइन, हरेक घटनाहरू छिनछिनमा हामीले पाइरहेका छौँ सूचना मार्फत।
जस्तो यो सामाजिक सञ्जालको सकारात्मक र नकारात्मक पक्षहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
जस्तै सकारात्मक पक्षभरमा छिटो र सूचना प्राप्तिको लागि चाहिँ हुन्छ। देश विदेशका समाचारहरू छिटो प्राप्त गर्न सकिन्छ। शिक्षा र सिकाइ सामाजिक सञ्जाल हामीले प्रयोग गर्न जानेमा छिटो सिकाइ शिक्षा पनि प्राप्त गर्न सक्छौँ, छिटो कुराहरू सिक्न सक्छौँ। सम्पर्क सञ्चार, जस्तै सम्पर्क सञ्चारहरूमा तपाईँले एकअर्काको मनमुटावहरूका कुराहरू, दुःख पीडाहरू, घटेका घटनाहरू छिटोभन्दा छिटो प्राप्त गर्न सक्छौँ र हामीले सोसियल मिडियामा पोस्ट गर्न सक्छौँ। नकारात्मक भन्दा समयको दुरुपयोग हुन्छ। जस्तै तपाईँले सामाजिक सञ्जाल धेरै युज गर्नुभयो भने चाहिँ तपाईँको पढाइ गर्दै हुनुहुन्छ भने तपाईँलाई डिस्टर्ब भइरहेको हुन्छ, पढाइमा डिस्टर्ब भइरहेको हुन्छ, अनि तपाईँको हरेक कुरामा डिस्टर्ब हुन्छ। सदुपयोग गर्न जाने सामाजिक सञ्जालले हामीलाई धेरै फाइदा गर्छ, सदुपयोग गर्न नजाने हामीलाई घाटा पनि पुऱ्याउँछ। लत लाग्ने समय, जस्तै तपाईँले सोसियल मिडिया चलाइरहनु भएको हुन्छ अनि लत लाग्यो भनेपछि तपाईँलाई उस समयमा चाहिँ हेरौँ हेरौँ होइन, के भयो सामाजिक सञ्जालमा कस्तो चलिरहेको छ ट्रेन्ड होइन, के भयो समाचार कस्तो भयो होइन, हेर्न मन लाग्छ हामीलाई। ओली के भयो नेपालमा है, हरेक प्रतिपल्ट आयो त्यतिपल्ट आयो त्यतिपल्ट हरेक न्युजहरू आउँछ। जस्तै टिकटकमा एउटा भिडियो आयो भनेपछि होइन अर्को भिडियो हेर्न मन लाग्ने, अर्को भिडियो, अर्को अर्को भिडियो, यस्तै यस्तै हुन्छ।
तपाईँ चाहिँ सबैभन्दा बढी कुन प्लेटफर्म युज गर्नुहुन्छ?
म त्यस्तो प्लेटफर्म युज गर्ने भनेको फेसबुक नै युज गर्छु धेरै जसो, अनि त्यसपछि सेकेन्डमा चाहिँ टिकटक र युट्युब।
जस्तो अब कति युज गर्नुहुन्छ दिनमा प्रायः र कुन परियोजनाका लागि गर्नुहुन्छ? रिलका लागि गर्नुहुन्छ या अन्य जस्तो इन्फर्मेटिभ भिडियोहरूका लागि गर्नुहुन्छ, न्युजका लागि गर्नुहुन्छ, के का लागि गर्नुहुन्छ?
म फेसबुक चाहिँ इन्फर्मेसनको लागि चाहिँ युज गरिरहेको हुन्छु, अनि टिकटकहरू चाहिँ मनोरञ्जनको लागि प्रयोग गरिरहेको हुन्छु। युट्युब चाहिँ मैले नलेजको लागि, हरेक कुरा केही थाहा पाउनको लागि होइन, केही कुराहरू पढाइ सम्बन्धी कुराहरू थाहा पाउनको लागि म युट्युब युज गरिरहेको हुन्छु।
जस्तो समाचारको लागि चाहिँ तपाईँले सबैभन्दा बढी हेर्ने प्लेटफर्म अर्थात् कुनै संस्था कुन हो?
मैले समाचार हेर्ने भनेको धेरै प्लेटफर्म सोसियल मिडियामा फेसबुक छ, अनि हरेक फेसबुक नै हेर्ने गर्छु।
तपाईँलाई कहिलेकाहीँ लाग्यो फेसबुकमा देख्दै गर्दा यो फेक त समाचार फेक हो कि भन्ने लाग्यो, हो त्योलाई पुष्टि गर्नका लागि चाहिँ तपाईँ के को प्रयोग गर्नुहुन्छ त?
पुष्टि गर्नको लागि फर्स्ट अफ अल अहिले हाम्रो नेपालीकै पपुलर छ है, रुटिन अफ नेपाल बन्द, रुटिन अफ नेपाल बन्द अहिले पोस्ट हालेको छ कि नै चेकआउट हुन्छ। अनि त्यसपछि टेलिभिजनहरूमा हेर्ने गर्छौँ हामीले।
जस्तो अब तपाईँ विद्यार्थी हुँदै गर्दा अरू विद्यार्थीहरूलाई चाहिँ अब कसरी प्रयोग गरिदिउँ जस्तो लाग्छ त सामाजिक सञ्जाल?
होइन, सामाजिक सञ्जाललाई दुरुपयोग नगरून् होइन, सदुपयोग गरून् सबैजनाले। सामाजिक सञ्जाल सदुपयोग गर्न जाने हामीलाई चाहिँ फाइदा पनि छ होइन, नकारात्मक र सकारात्मक पक्ष भनिसकेँ। अनि तपाईँले सदुपयोग गर्न जान्नुभयो भनेपछि सोसियल मिडियाबाट नै तपाईँले पैसा आर्जन गर्न सक्नुहुन्छ, तपाईँ विदेश जानु पर्दैन है। तपाईँलाई नेपालमै जीवन निर्वाह गर्न सक्नुहुन्छ भन्ने एउटा आधार पनि रहेको हुन्छ। अहिले कन्टेन्ट क्रिएटरहरूले अरू कन्टेन्ट क्रिएटर त्यही गर्नुभएको छ र कतिपय नेपालमा कन्टेन्ट क्रिएटरहरूले आफ्नै नेपालमा बसेर पैसा कमाइरहनु भएको छ, आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ।
हस्, हुन्छ, समय र संवादका लागि धन्यवाद।
Thank you.
सामाजिक सञ्जालको तीव्र विकाससँगै यसका धेरै नकारात्मक र सकारात्मक पक्ष रहेको आम सर्वसाधारणले जनाएका छन्। उनीहरूका अनुसार सामाजिक सञ्जालमा भ्रमित समाचारहरू आउने भएकाले यिनीहरूलाई रोक्नका लागि सरकारले आवश्यक नीति चाल्नुपर्ने देखिन्छ। नीति नियममा बाँधेर सामाजिक सञ्जाललाई नियमन गर्ने हो भने साँच्चै सामाजिक सञ्जालले देशको पर्यटनदेखि लिएर हरेक कुरालाई सहजै विश्व सामु चिनाउन सक्ने, देशको गरिमालाई बढाउन सक्ने उनीहरू बताउँछन्। क्यामेरामा पुरन सुवेदीको साथमा राजेश धामी, काठमाडौँ।